नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी निर्वाचन विशेष कार्यक्रममा आधारित भएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि हिजो मनोनयन दर्ता सकिएको छ। लुम्बिनी प्रदेशमा मात्रै धेरैभन्दा धेरै उम्मेदवारहरूको मनोनयन परिरहेको छ। त्यस्तै गरेर अहिले चुनावी माहौल पनि तात्तिन थालेको छ। सत्तारूढ गठबन्धनले अहिले अधिकांश स्थानीय तहहरूमा गठबन्धन गरेर अगाडि बढिरहेको छ र नेकपा एमाले भने आफ्नो विरासतलाई कायम गर्नको निम्ति रक्षात्मक रूपमा अगाडि बढिरहेको छ। यसरी लामो समयसम्म एमालेको विरासत रहेको बुटवल उपमहानगरपालिकामा पनि नेकपा एमाले अहिले आफ्नो जुन विरासतलाई जोगाउनको निम्ति ऊ रक्षात्मक ढङ्गले अगाडि बढिरहेको छ। यता भने गठबन्धन दल नेपाली काङ्ग्रेस र एकीकृत समाजवादी लगायतको गठबन्धन दलले अहिले आफ्नो यो बुटवल उपमहानगरपालिकामा आफ्नो प्रभुत्व जमाउनको निम्ति ऊ आक्रामक ढङ्गले अगाडि बढिरहेको छ। यसरी आक्रामक रूपमा अगाडि बढिरहँदा बुटवल उपमहानगरपालिकामा उपमेयर पदका प्रत्याशी एवं उपमेयर पदका चाहिँ उम्मेदवार एकीकृत समाजवादी बुटवलका अध्यक्ष चिनबहादुर गुरुङसँग हामी आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। चिनबहादुर सर, स्वागत छ हाम्रो कार्यक्रम समय सन्दर्भमा।
धन्यवाद।
खास गरी तपाईँ यो बुटवल उपमहानगरपालिकामा हिजो मात्र तपाईँले उपमेयर पदको चाहिँ उम्मेदवार दर्ता गर्नुभएको छ। अब तपाईँको चुनावी रणनीति कसरी अगाडि बढ्छ?
विशेष गरी त अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको घोषणापत्र अनुसार अगाडि बढ्नेछ र बुटवलको नागरिकले, बुटवलको जुन बुद्धिजीवी, बुटवलको जुन नागरिक र यहाँका जनताले चाहे जस्तो बुटवललाई बनाउनको निम्ति मेरो उम्मेदवारी हो।
यसभन्दा अगाडि पनि तपाईँ कम्युनिस्ट पार्टीमा आबद्ध भएको मान्छे आज कम्युनिस्ट पार्टी चाहिँ अथवा नेकपा एमाले फुटेपछि एकीकृत समाजवादीमा आबद्ध भएर अगाडि बढिरहनु भएको छ। यसरी पार्टी बिचमा विभाजन भएको यो तरलताको अवस्थामा पनि तपाईँले जित्ने आधारहरू के देख्नु भएको छ?
यो हजुरले भन्नु ठिक प्रश्न गर्नुभयो। वास्तवमा म अहिले नेपाल कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ताको रूपमा म अगाडि बढिरहेको र योभन्दा पहिला पनि म जनप्रतिनिधि नगरसभाको सदस्य र 54 सालमा पनि म सदस्य भएँ, 74 सालमा पनि सदस्य भएँ र मैले नेकपा एमालेको जुन नीति सिद्धान्तलाई टेकेर म अगाडि बढेँ र चुनावमा हिँड्दा घोषणा पत्रमा पनि उल्लेख गरेँ र त्यो हिसाबले बुटवल नगरपालिकाभित्र हामी कम्युनिस्ट पार्टीले एउटा बहुमत प्राप्त गरेर अगाडि बढ्दा बुटवल उपमहानगरपालिका त्यो हिसाबले अगाडि बढ्न सकेन र हामीले धेरै सल्लाह सुझावहरू दिएँ, घचघचाउने काम गऱ्यौँ।
हजुर,
हाम्रो जुन यो नेतृत्व तहलाई कम्तीमा पनि हाम्रो घोषणापत्र अनुसार बुटवल नगरपालिका अगाडि बढ्न पर्यो भन्ने कुराहरू हामीले गऱ्यौँ, मैले गरेँ।
नेतृत्व तहलाई
नगरसभामा म यी कुराहरू उठाएँ, त्यो कुरा लागू भएन र वास्तवमा यसो हेर्दा देशैभरि पनि बुटवलको नभइकन देशैभरि पनि त्यो किसिमको एउटा सिनारी आयो। कम्युनिस्ट पार्टी भन्नको कम्युनिस्ट पार्टीको सदस्य भन्नको निम्ति पनि आफूलाई अप्ठ्यारो महसुस भयो। त्यस कारणले म अहिले वास्तवमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको नगरको अध्यक्ष भयो र मलाई आशा छ अहिले केन्द्रदेखि तलसम्म जुन किसिमले अहिले कम्युनिस्ट पार्टी साँच्चैको कम्युनिस्ट पार्टी भएर जानुपर्छ भन्ने कुरामा जान सकेन। जुन कम्युनिस्ट पार्टीको बहुमत प्राप्त गरेको यो नेपालमा तलदेखि माथि तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। वास्तवमा यो सरकारले कम्युनिस्ट पार्टीको घोषणापत्र अनुसार र जनताले चाहे अनुसारको जुन काममा अगाडि बढ्न सकेन र त्यसपछि म विद्रोह गरेँ। म विद्रोह गरेर आज समाजमा प्रवेश गरेँ।
आज विद्रोह गरेर एकीकृत समाजवादीमा प्रवेश गर्नुभयो।
आज तपाईँले
प्रवेश भन्नाले पनि हामी विद्रोह गरेर एउटा समान्तरण कमिटी गठन गरे।
अलग हुनुभयो।
समान्तरण कमिटी गरेपछि हामी अहिले राज्य नेपालमा अहिले वैधानिक रूपमा हामी कम्युनिस्ट पार्टीको एउटा सदस्यको रूपमा
आज मैले तपाईँले त्यो भनिरहँदा आज चिनबहादुर गुरुङलाई खास गरी बुटोलवासीहरूले एउटा राम्रो मान्छेको रूपमा, एउटा पार्टीगत रूपमा भन्दा एउटा मान्छेगत रूपमा हेर्दा राम्रो मान्छेको रूपमा चिन्ने गर्छ। तपाईँले यसभन्दा अगाडि भन्नुभएको छ कम्युनिस्ट पार्टी जस्तो नेकपा एमाले नभएपछि हामीले विद्रोह गऱ्यौँ भनिरहँदा आज एकीकृत समाजवादी कम्युनिस्ट पार्टी भन्न लायक छ?
अहिले एकीकृत समाजवादीको कुरालाई गर्दा हामी वास्तवमा नेपाल एकीकृत समाजवादीको लागि गर्नु भन्नुभयो हजुरले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी म अहिले बुटोलको नगरको नेतृत्व गरिरहेको छु र मेरो माथिका नेता कमरेड माधव नेपाल हाम्रो राष्ट्रिय कमिटीका अध्यक्ष, केन्द्रीय कमिटीका अध्यक्ष।
हजुर,
मलाई विश्वास छ यो अहिले कम्युनिस्ट पार्टी यो ठाउँमा पुग्नको निम्ति तत्कालीन 9 महिने शासनकालमा त्यसको यो पार्टीलाई यो ठाउँमा पुर्याउनको निम्ति त्यतिखेरको योजनाकार तत्कालीन उप प्रधानमन्त्री यो नेपाल कम्युनिस्ट पार्टी एमालेलाई त्यो ठाउँमा पुर्याउनको निम्ति एउटा भिजन भएको, त्यो भिजन भएको एउटा नेता आज हाम्रो पार्टीको अध्यक्ष भएको छ।
आज
त्यस कारणले मलाई विश्वास छ केन्द्रीय घोषणापत्रमा सरस्वती मैले यहाँ धेरै के कुरा गर्नु तपाईँहरूको सामु आएको छ, आउँछ। अब हामी अहिले छोटो समयमा यो पार्टीको नेतृत्व गर्दैछौँ। स्वाभाविक रूपमा हामीलाई आरोप प्रत्यारोपहरू लागिरहेको छ, यहाँ पार्टी फुटेर गयो, चैटेर गयो भन्ने कुरा आएको छ।
हजुर
हामी चैटेको पनि होइन, फुटेको पनि होइन, विद्रोह गरेको।
विद्रोह गरेको भन्ने आशय तपाईँको।
त्यस कारणले पार्टी केन्द्रबाट यो किसिमको भिजन आछ र हामी पनि यही हिसाबले मैले पनि म बुटोल उपमहानगरपालिकामा एउटा कम्युनिस्ट पार्टीको नेकपा एमालेको नगरसभाको सदस्य म आज बाध्य भएँ कि यो पार्टीमा विद्रोह गर्नुपर्ने। म त्यहाँभित्र मेरो कुरा सुनाइ भएन, हाम्रो कुरा सुनाइ भएन, जनताको कुरा सुनाइ भएन।
आज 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 त्यही आज
त्यस कारणले गर्दा मेरो यो बुटोलमा पनि विद्रोह गरेँ र त्यही हिसाबले हामी आज कमिटी गठन गरेर अगाडि बढ्दैछ। छोटो समयमा अहिले भनौँ मलाई के लाग्छ भने अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेमा म 30 वर्ष काम गरिरहँदा, 25 वर्ष काम गरिरहँदा मलाई लाग्थ्यो यो लुम्बिनी क्षेत्रतिर बर्चौरतिर हामी पार्टी कमिटी गठन गर्नुपर्छ भनेर त्यति तत्कालीन बेलामा ल को को जाने भनेर नाम लेख्ने गरिन्थ्यो त्यो बेलामा, र मेरो पनि नाम लेखेको थियो त्यतिखेर प्रचण्ड उता मर्चवारतिर जानको निम्ति लुम्बिनी क्षेत्रको अप्ठ्यारो ठाउँमा मलाई मैले पनि नाम प्रस्तावित गरेँ, म पनि जाने थियो।
अप्ठ्यारो ठाउँमा कमिटी गठन गर्न भन्न खोजेको।
त्यतिखेर नेकपा एमालेहरू जान सकेन। अहिले हामी छोटो समयमा पनि अहिले मधेसतिर मर्चवारमा लुम्बिनीमा त्यहाँ कि नेकपा एमालेको कहीँ पनि सङ्गठन नभएको ठाउँमा अहिले हाम्रो सङ्गठन छ। हाम्रो उम्मेदवारहरू शानदार रूपले उहाँ प्रचारमा लाग्नु भएको छ। अहिले हामी त्यतिखेर नेकपा एमाले हुँदा एउटा उम्मेदवारलाई पैसा उठाएर लगेर उम्मेदवार बनाउन पर्ने थियो भने अहिले त्यहाँको जनता स्वयं आफै चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादी तत्कालीन रूपमा चाहिँ जुन यो कम्युनिस्ट पार्टीलाई यो ठाउँमा पुर्याउने एउटा हाम्रो राष्ट्रिय अध्यक्ष, केन्द्रीय अध्यक्ष माधव नेपाल छ। यो पार्टीतिर हामी विश्वास छ भने उहाँहरू खुला रूपमा एउटा छाती उच्चा गरेर, शिर उच्चा गरेर उहाँहरू लाग्नु भएको छ। त्यस कारणले गर्दा यो बुटोल त एउटा देशकै एउटा नमुना नगरपालिका घोषणा भइसकेको, तर त्यो घोषणा भएको नगरपालिका आज हामी पछाडि परिरहेको छ।
हजुर,
आज हामी पहिलो भएको नगरपालिका आज लास्टतिर पुग्न गइरहेको छ। त्यस कारणले पनि यो बुटोललाई हिजो स्थापित गरेको बुटोल नगरपालिका पहिलो नगरपालिका भएको नगरपालिकालाई त्यो ठाउँमा पुर्याउनको निम्ति मेरो प्रयत्न हुन्छ।
आज त्यो विकास निर्माणको शिखरमा पुर्याउनको निम्ति बुटोल उपमहानगरपालिकालाई जुन अगाडि बढाउन निम्ति तपाईँका एजेन्डा के के छन्?
हाम्रो एजेन्डा यहाँ विशेष गरेर बुटोल नगरपालिकामा अहिले अस्तव्यस्त तपाईँलाई देखिरहनु भएको छ। वास्तवमा अब यो अहिले बुटोलको बजारको अस्तव्यस्तता, यो जुन बजारकै कुरा गरौँ अथवा यो बाटोघाटोको कुरा गरौँ, तिनौँ नदीले काटेको तटबन्धका कुरा गरौँ, जङ्गलको साइड त पहिरो गएर अस्तव्यस्त छ। बुटोल नगरपालिकाको त्यहाँ ध्यान कहीँ पनि गएन। यो बुटोल नगरवासी बसेको ठाउँ हो, त्यो चुरे पहाड खस्दैछ, त्यहाँ नगरवासी छ, त्यहाँ बुटोल नगरपालिकाको ध्यान गएन। तिनौँ करिडोरको कुरा गर्छ, करिडोरको कुरा गरिसकेको त्यहाँ त्रसित भएर जनतालाई एउटा आन्दोलित गराएको अवस्था छ। तटबन्धको कुरा छ त्यस्तै छ, बुटोल नगरपालिकाको त्यसतर्फ ध्यान गएन। त्यस कारणले यो अहिलेको जुन अस्तव्यस्त रहेको जुन बुटोल नगरपालिकालाई व्यवस्थापन गरेर यो हामी यो 5 वर्षभित्रमा कम्तीमा नेपाल कम्युनिस्ट यो अहिलेको देशको गठबन्धन तर्फबाट भएको चाहिँ मेयर उपमेयरले योलाई निश्चित रूपमा एउटा साँच्चैको बुटोल हिजो स्थापित भएको बुटोललाई फेरि थप गरेर लाने हिसाबमा हामी अगाडि बढ्दैछौँ।
आज काङ्ग्रेसको भर्याङ चढेर चाहिँ माथि उक्लनै गर्दा ती सबै सपनाहरू पुरा हुन्छन् भन्ने तपाईँलाई विश्वास छ?
सरी, मैले तपाईँलाई के भन्न चाहन्छु भने काङ्ग्रेसको भर्याङ चढेको भनेर बुझिदिनु भएन तपाईँहरूले। अहिले राष्ट्र राष्ट्रियताको निम्ति पनि यो एउटा यो अहिलेको गठबन्धनको आवश्यकता हो। यो गठबन्धन गर्दा राष्ट्र र राष्ट्रियको निम्ति नेपालको लोकतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता र संविधान बचाउन निम्तिको यो गठबन्धन हो। त्यस कारणले यो गठबन्धन हामीले यहाँ बुटोलमा गरेको गठबन्धन होइन, यो गठबन्धन एउटा केन्द्रीय स्तरमा गरेको गठबन्धन। त्यो गठबन्धनलाई हामी पूर्ण रूपमा पालना गरेर अगाडि बढ्नेछ। त्यस कारणले पनि हामी काङ्ग्रेसको भर्याङ होइन, हामी लोकतन्त्रवादी र वामपन्थीहरूको एकताको गठबन्धन हो। त्यस कारणले यो हिसाबले बुझिदिनु होला।
आज तपाईँले यो भनिरहँदा जुन केन्द्र तहमा चाहिँ गठबन्धन भएर हामी आएका हौँ भनिरहँदा जुन जनता समाजवादी पार्टी गठबन्धनबाट बाहिरिएर अहिले बुटवल उपमहानगरपालिकामा आफ्ना उम्मेदवारहरूको मनोनयन गरेको छ, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
यसमा के रह्यो भने अब यो अलिकति निर्णय केन्द्रमा निर्णय गर्दा पनि ढिला भयो। ढिला भइसक्यो, महानगर उपमहानगरपालिका हकमा केन्द्रले निर्णय गर्यो र अरूको हकमा स्थानीय लेभलमा गर्ने भनिसकेपछि अहिले वास्तवमा जनता त्यति लाटो छैन। किन भन्दा अहिले वास्तवमा यहाँ बुटोल नगरपालिकामै अहिले मेयर 17 जनाको छ, उपमेयर 16 जना छ। यो के हो भन्दा वास्तवमा यो बुटोल कोही कुरा गर्ने हो भने योलाई अब जुन हिसाबको गठबन्धन छ, यो गठबन्धन लाई कायम गर्नको निम्ति हाम्रो राष्ट्रिय लेभलकै निर्णय छ। स्थानीय लेभलमा के छ भने यो अलिकति छोटो समय र हामी प्रयत्नशील पनि छौँ। जहाँसम्म लाग्छ जसपाले तपाईँले सेटै दिएको छ भन्ने कुरा भएको छ। स्वाभाविक रूपमा वार्ता कुराहरू, संवादहरू थोरै पार्टीभित्र आफ्नो आफ्नै समस्याहरू छन्, सबैमा छ, काङ्ग्रेसमा छ, सबैमा छ।
हजुर,
ती समस्याहरूलाई समाधान गर्ने आज एउटा राष्ट्रिय इस्युको कुरा छ, अर्को पदमा जाने कुरा छ, अर्को एउटा यो बुटोल बिग्रिएको बुटोललाई राम्रो बनाउनु पर्छ भन्ने कुरा छ। यी सबै कुराहरूमा मतभेद छ। यसलाई एउटा वास्तवमा हामी छोटो समयमा एउटा गठबन्धन कायम गर्नुपर्छ भन्नेमा हामी छौँ। तर यो के हो भन्दा हाम्रो यो उम्मेदवार को जुन फिर्ता गर्ने र उ गर्ने बेलासम्म यो गठबन्धनलाई कायम गर्छ भन्ने कुरा लाग्छ। निश्चित रूपमा यो गठबन्धन त्यसै चाने चुने हिसाबले भएको छैन। यो गठबन्धन कायम
आज हिजोसम्म तपाईँले जुन गठबन्धनको तर्फबाट तपाईँले उपमेयर पदमा चाहिँ जुन उम्मेदवारी दर्ता गरिरहँदा तपाईँहरू त्यहाँ नेपाली काङ्ग्रेससँगको गठबन्धनसँग पनि तपाईँहरू उम्मेदवार दर्ता गर्न आउनु भएन, यसको पछाडिको कारण के हो?
होइन, काङ्ग्रेससित कसरी आउने, हामी निर्वाचन समितिसित यो निर्वाचन बुटोल उपमहानगरपालिकाको निर्वाचन आयोगले
अनि तपाईँहरू सत्ता गठबन्धन भन्दा बित्तिकै त मेयर उपमेयरहरू सबै एकैचोटि आउनुपर्ने होइन र?
होइन यसो सुन्नु न, हामी पार्टी त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी हो नि। हामी त एउटा गठबन्धन भनेको एउटा कुरा हो, पार्टी भनेको एउटा कुरा हो।
हजुर, होइन, यहाँनिर त आशंका एउटा के उब्जिया छ भने एकीकृत समाजवादी फेरि र नेपाली काङ्ग्रेसबिच फेरि बुटवल उपमहानगरपालिकामा कतै खटपट त भएको होइन, जुन हिजोको जुन परिदृश्यहरूले त्यो पनि मान्छेले आकलन गरेका छन् नि।
होइन, आफ्नो आफ्नो पार्टीभित्र केही समस्या होला, तर हाम्रो पार्टीभित्र त्यो छैन। जहाँसम्म लाग्छ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जुन माथिको निर्देशनलाई हामीले पालना गर्छौँ र तल के छ भने तपाईँहरूले सकभर गठबन्धनलाई कायम गर्नु, नभए मिलाएर भए पनि तल जाने, कमसेकम यो बुटोललाई राम्रो बनाउनको निम्ति, बुटोललाई आफ्नो स्थानीय लेभलको सरकार सक्षम हुनको निम्ति, जनताले चाहे अनुसारको बुटोल नगरपालिका बनाउनको निम्ति पनि हामीलाई थोरै छलफलको विषय छोड्नु भएको छ माथिबाट। त्यस कारणले छलफलको समय अलिक छोटो भएको कारणले गर्दा पनि अहिलेको यो वास्तवमा केही कुराहरू अब तपाईँले हेर्दाखेरि गठबन्धन एकैचोटि आएन भन्ने कुरा गर्नुभएको छ, त्यो कारणले गर्दा पनि अलिकति त्यो देखिएको छैन। अर्को के हो भन्दा हामी निर्वाचन समितिको सर्वदलीय बैठकमा निर्णय के भएको छ भने निर्वाचन आयोगले गठबन्धन चिन्दैन,
हजुर हजुर, उम्मेदवार चिन्छ।
चिन्दैन, किनभने उम्मेदवार चिन्छ, पार्टी चिन्छ। म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको मान्छे उम्मेदवार, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दर्ता गर्ने समय सबैभन्दा लास्ट थियो।
हजुर
सबैभन्दा पहिला काङ्ग्रेसको थियो, त्यसपछि माओवादीको थियो, त्यसपछि नेकपा एमालेको थियो, त्यसपछि एकीकृत समाजवादीको थियो। त्यो रुल अनुसार निर्वाचन आयोगले दिएको समय अनुसार हामी आएको हौँ।
समयलाई मध्यनजर गर्दा तपाईँहरू
त्यस कारणले यो झुटो जुन आश्वासन अथवा यो झुटो जुन हाम्रो जुन यो निर्वाचन कार्यालयले गरेको निर्वाचन कार्यालयले गरेको कुरालाई हामी कार्यान्वयन गरेको, त्यो कार्यान्वयन गर्दा गठबन्धन बिग्रिएछ कि गठबन्धन भएछ कि भन्ने जुन सन्देश प्रवाह गर्न खोज्ने मान्छेहरू पनि छन्।
गठबन्धन बीचको जुन तालमेलको कुरा छ, हजुर,
तर मलाई तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, लुम्बिनी टेलिभिजनलाई म के अनुरोध गर्न चाहन्छु भने त्यो होइन, हाम्रो गठबन्धन कायम छ।
समय अनुसार माग अनुसार चाहिँ तपाईँ आउनु भएको।
आउनु।
अब स्थानीय तहको निर्वाचनको निम्ति चुनावी माहौल एउटा सिर्जना भइसकेको छ र तपाईँहरू पनि व्यस्त सेड्युलमा हुनुहुन्छ, तथापि हाम्रो यो स्टुडियोलाई टाइम दिनुभएको छ। तपाईँले जुन अहिले जुन हिजो मात्र साँझ मात्र तपाईँले मनोनयन दर्ता गर्नुभयो र त्यहाँ गठबन्धन दलको चाहिँ जनता समाजवादी पार्टीको पनि त्यहाँ उम्मेदवारहरू दर्ता गर्नुभएको छ। अब यो उम्मेदवार फिर्ता हुने समय पनि छ। यो समयमा जनता समाजवादी दलबाट अथवा तपाईँहरू मार्फत तपाईँहरूबाट चाहिँ यो उम्मेदवारी कतै फिर्ता हुने सङ्केत छ कि?
सम्भावना हुनसक्छ, छलफल गर्ने, उहाँहरूको आफ्नो जनता समाजवादीको पनि आफ्नो निश्चित रूपमा आफ्नो घोषणा होला, आफ्नो निश्चित योजना होला, त्यो योजना अनुसार
हजुर, तर मनोनयन दर्ता गरेपछि तपाईँहरू छलफलमा बस्नुभएको छैन?
बसेको छैन, हामी बसेको छैनौँ, हामी बसेको छैन।
हजुर,
योभन्दा पहिला पनि म अब एउटा बुटोल नगरकै अध्यक्ष भए हुनाले आफै पनि उम्मेदवार भएको कारणले गर्दा पनि म पनि खासै बसेको छैन।
आज अब गठबन्धन दलबाट पुनः चाहिँ यो जनता समाजवादी चाहिँ पुनः चाहिँ आफ्नो उम्मेदवार फिर्ता गर्छ भन्ने कुरा त्यति विश्वस्त हुनुहुन्न।
विश्वास त मलाई विश्वास छ, असम्भव भन्ने केही पनि छैन। बुटोललाई साँच्चै बुटोललाई राम्रो बनाउने, साँच्चै बुटोलको यो भिजन अगाडि बढाउने र साँच्चै नेपालको गठबन्धन साँच्चैको गठबन्धन हो भने निश्चित रूपमा यो चाहिँ कार्यान्वयन कायम हुनुपर्छ।
गठबन्धन कायम हुनुपर्छ। आज यो गठबन्धनको नाममा पनि अराजकता मचियो भन्ने पनि मान्छेहरू छन्, गठबन्धनका नाममा देशलाई चाहिँ विखण्डनतिर लगियो भन्ने पनि मान्छेहरू छन्, तिनको निम्ति तपाईँले के भन्नुहुन्छ?
यो गठबन्धनको ले गर्दा हाम्रो यो गठबन्धनले गर्दा यो तर्फ होइन कि यो मान्छेको बुझाइ के छ भने यो गठबन्धनले निश्चित रूपमा एउटा सबैको साझा, देशको साझा मुद्दालाई बोकेको छ। त्यस कारणले गर्दा नागरिकको मुद्दालाई बोकेको छ। त्यस कारणले अहिले गठबन्धनले अराजकता फैलाउने होइन, निश्चित रूपमा एउटा यसले एउटा सन्देश दिन्छ। राजनीति पार्टीभित्र भएको वितिङ्स छ।
हजुर, जुन युवाहरूप्रति वितृष्णा बढिरहेको छ
राजनीति गरेपछि राजनीति गर्नेले जे पनि गर्न पाउँछ भन्ने कुरालाई चिर्नको निम्ति, कटअफ गर्नको निम्ति यो गठबन्धन र मेरो उम्मेदवार पनि त्यही हो।
चिर्नको निम्ति तपाईँहरूको गठबन्धन हो। आज चिनबहादुर गुरुङले बुटवल उपमहानगरपालिकाको उपमेयरमा जुन मनोनयन दर्ता गरिरहँदा जित्ने आधारहरू 1, 2, 3 के छन्?
जित्ने आधार हामी छोटो समयले भनिहाल्यो। पहिलो कुरा त गठबन्धन कायम रहेपछि त्यसै हामी जित्छौँ,
आज गठबन्धन हुँदा बित्तिकै तपाईँहरूले जित्नुहुन्छ।
जित्छौँ।
अहिलेका जनताले गठबन्धन भन्दैमा सबैलाई भोट हान्छन् भन्ने तपाईँलाई विश्वास छ?
त्यही सङ्गठन पनि छ हाम्रो, सङ्गठन पनि छ हाम्रो। अहिले 1 देखि 19 वार्डसम्म हाम्रो सङ्गठन राम्रो छ। हामी छोटो समयमा, मैले अघि नै भने तपाईँलाई, लुम्बिनी र मर्चवारमा त हाम्रो सङ्गठन छ, त्यहाँ तयार भएको छ भने बुटोलले हिजो चाहिँ बुटोलमा हामी त यहीँ काम गरेर यहीँ जनतासित भिरेर हिँडिरहेको, यहाँको समस्या के हो, यहाँको समाधान के हो भनेर हामी हिँडिरहेको छ। त्यही समाधानको बाटोतिर नगएको कारणले म अहिले विद्रोह गरेर आएपछि किन विश्वास त छैन? म विश्वास त छु। नेपाली जनताले आम बुटोलका आम दाजुभाइ दिदीबहिनीहरूले कसलाई भोट हाल्नुपर्छ र कसलाई जिताउनुपर्छ भन्ने कुरा राम्रोसित बुझ्नु भएको छ। त्यस कारणले योमा म नि छ।
आज जित निश्चित छ भन्नुहुन्छ तपाईँ। त्यसका आधारहरू तपाईँले दिनु भएन अझै।
आधार त मानौँ अहिले जुन हाम्रो पार्टी 1 देखि 19सम्म हाम्रो सङ्गठन विस्तार छ, हरेक वार्ड कमिटीहरू गठन छ, टोल कमिटीहरू गठन छ।
हजुर
हामी त्यो टोल कमिटी चलाइमान छ, वार्ड कमिटी चलाइमान छ, नगर कमिटी चलाइमान छ। त्यो नगरमा, त्यो टोलमा, हरेक टोल टोलमा हाम्रो जिल्ला स्तरको नेता छन् हरेक क्षेत्रमा। त्यस कारणले हिजो हामी कम्युनिस्ट पार्टी एमालेलाई विजय गराउनुको हाम्रो समूह लागेको नि त।
हजुर
अहिले एकीकृत समाजवादीमा मैले काङ्ग्रेसबाट माओवादीबाट मान्छेहरू आयो होलान्, तर अधिकांश नेकपा एमाले भित्र भएका विद्रोह गरेर बसेका साथीहरू कमिटेड हुनुहुन्छ।
हजुर,
त्यो कमिटेडले त्यो निश्चित रूपमा त्यसै झोला बोक्नको निम्ति कमिटेड होइन। त्यस कारणले यो आधार के छ भने हामी बुटोलमा 1 देखि 19 नम्बरसम्म हाम्रो चाहिँ कमिटी छ। त्यो कमिटी भएको हुनाले त्यो कमिटी चलाइमान छ। त्यो चलाइमान भएको कारणले र गठबन्धनको कारणले हामी विजय निश्चित छ।
आज जनताका ती आशा लाग्दा कुराहरू गठबन्धनको तर्फबाट तपाईँले के गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ?
मैले भनौँ बुटोल उपमहानगरपालिकाभित्र जनतालाई जुन स्वास्थ्यको कुरामा बुटोल नगरपालिकाले मानौँ हरेक वार्डले छुने गरी भनौँ दुईवटा वार्ड, तिनवटा वार्ड अथवा एउटा वार्डमा सहरी स्वास्थ्य केन्द्रहरू राखेको छ, त्यसलाई व्यवस्थापन गरेन।
हजुर हजुर,
औषधि बाँडेको छ तर जनतालाई विश्वास दिलाउन सकेन। औषधि बाँड्नको निम्ति त्यसको एउटा डाक्टरको व्यवस्थापन गर्नु पऱ्यो नि, त्यसको जनशक्तिको अभाव पनि हो।
जनशक्तिको अभाव भयो, जनशक्तिको
त्यसमा एउटा त्यो विज्ञ, स्वास्थ्य सम्बन्धी विज्ञ त डाक्टर हो नि, डाक्टर त बुटोल उपमहानगरपालिकाबाट चलायमान हुनु पऱ्यो नि त। हाम्रो के हो भने अब बुटोलले स्वास्थ्यलाई, स्वास्थ्य शिक्षालाई विशेष गरेर ध्यान दिन्छ। स्वास्थ्यलाई यो अहिलेको जुन स्वास्थ्य केन्द्रहरूलाई व्यवस्थापन गरेर, डाक्टरको व्यवस्थापन गरेर हरेक नागरिकलाई निःशुल्क, हाम्रो घोषणापत्रमै छ, ठुलो
निःशुल्क उपचारको व्यवस्था गर्ने भन्ने तपाईँको
ठुलो अपरेसन बाहेकका निःशुल्क अपरेसन गर्ने भन्ने, ठुलो औषधि उपचार बाहेक अपरेसन बाहेकका औषधि उपचारहरू निःशुल्क गर्ने भनेको त हाम्रो घोषणापत्रमै छ।
जुन हजुर खानेपानी निःशुल्क दिने, विद्युतहरू निश्चित दायरामा निःशुल्क दिने भन्ने तपाईँहरूको चाहिँ घोषणापत्र छ, तर त्यो कार्यान्वयन त्यति सहज त छैन होला नि।
गर्ने छ है, छ किन छैन, किन छैन?
कसरी? आधारहरू के छन् त त्यो कार्यान्वयन गर्ने आधारहरू होला नि?
होइन, मैले के भन्न चाहन्छु भने म बुटोल उपमहानगरपालिकाको वार्ड नम्बर 3 को बासिन्दा।
हजुर
हामी बुटोल वार्ड नम्बर 3 ले महिनाको 60 रुपियाँमा चाहिँ पानी खाएँ र लगभग हामी धेरै वर्ष त्यो अनुभवहरू प्राप्त गरेँ। र अहिले मैले भन्ने म अहिले तपाईँले एउटा बुटोलको उपमहानगरपालिकाको उपमेयरको रूपमा हजुरले आमन्त्रण गर्नुभयो, यहाँ मैले तपाईँसित कुरा गर्दैछु, त्यसतर्फ अन्यथा नलाओस्। बुटोल उपमहानगरपालिका वार्ड नम्बर 3 कै हकमा गर्ने भने यो खानेपानी व्यवस्थापनको लागि हामीले हरेक टोल टोलमा त्यसको व्यवस्थापन गरेछ, अब त्यसको तयारी अवस्था गरेछ, त्यसलाई व्यवस्थापन गरेर हामी जान्छौँ। किन भन्दा त्यसलाई व्यवस्थापन नगरेको कारणले गर्दा त्यो अहिले खानेपानी समितिहरूमा पैसा रहने र त्यसलाई जनतालाई आधारित जनतालाई दिन पनि सुविधाहरू नदिने त्यो अवस्था भएकोले नगरपालिकाले हिजो खानेपानी उमा जुन एउटा पानी प्लम्बरहरू दिन्थ्यो, सबै वार्डमा जुन पानी व्यवस्थापन गरिन्थ्यो त्यो कटौती भयो, त्यो कटौती भयो।
हजुर हजुर,
हामी खानेपानीलाई सेवा, जनतालाई प्रत्यक्ष रूपमा सेवा दिनको निम्ति बुटोल उपमहानगरपालिका कुनै कुरामा कसुर हुने छैन। त्यस कारणले हामी भन्दैछौँ, हामी 5000 लिटर चाहिँ खानेपानी निःशुल्क गराउने वर्षको भन्ने कुरा हाम्रो घोषणापत्र, त्यो घोषणापत्रलाई हामी त्यो घोषणा केन्द्रीय घोषणापत्र सकिन्छ।
खानेपानी निःशुल्क त हजुर हजुर त्यो घोषणापत्रमा छ, कार्यान्वयन गर्न सक्नुहुन्छ तपाईँहरू? हजुर, चिनबहादुर गुरुङ हिजो नेकपा एमालेमा हुँदा पनि धेरै नारा भट्टाएर हिँड्यो। हिजो त्यही 16,000 सुकुम्बासीको नारा भट्टाएर चाहिँ हिजो भोट ल्यायो। अब पुनः चाहिँ चिनबहादुर गुरुङ एकीकृत समाजवादीमा जाँदा पनि त्यही सुकुम्बासीलाई प्रयोग गर्ने चाहना राख्छ?
बहुत राम्रो प्रश्न गर्नुभयो। म नेकपा एमालेको 2054 सालमा जनप्रतिनिधि हुँदा म एउटा मजदुर थियो र म एउटा गुरुङ जाति थियो र नेकपा एमाले त्यति जाति जनजाति समावेशी समानुपातिक हिसाबले एउटा गुरुङको छोरालाई यहाँ उम्मेदवार दियो भने यहाँ त्यो जनजातिको मत आउँछ र हामी विजय निश्चित हुन्छ भन्ने हिसाबले मेरो उम्मेदवारी थियो। त्यो त्यतिखेर म नेकपा एमालेको सङ्गठित सदस्य थिइनँ। म एउटा नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठनमा काम गरेर म आफ्नो व्यवसाय पेसामा थियो, व्यवसायमा थियो र त्यो अवस्थामा आज म 54 सालमा म जनप्रतिनिधि भएँ। म 55 सालको म पार्टी सदस्य, सङ्गठित पार्टी सदस्य। आज त्यसदेखि अहिलेसम्म आउँदा म 74 सालको पनि वार्ड सदस्य, त्यतिखेरको वार्ड सदस्य म 74 सालको पनि वार्ड सदस्य र त्यहाँदेखि आजसम्म हिजो नेकपा एमालेका राम्रा कुराहरू त म सिकेँ नि त। नेकपा एमाले 9 महिना शासनकाल त्यसै त सम्पन्न गरेर आज नेपालको कम्युनिस्ट पार्टी पहिलो पार्टी भएको, धन्दै धन्दै दुई तिहाई बहुमतको पार्टी भएको त्यसै भएको त होइन। हामी जस्तो कार्यकर्ता, हामी जस्तो इमान्दार कार्यकर्ता भएको कारणले भएको नि। आज म गौरव छु, म नेकपा एमालेमा भएर हिजो सङ्गठित सदस्य नहुँदा म जनप्रतिनिधि भएको मान्छे आज म 30 वर्ष 25 वर्षको अन्तरमा आज उपमेयर पाउँदैछु।
हजुर
मलाई जनताले चोइस गर्नुभएको छ, जनताले सुझाव दिनुभएको छ, आम दाजुभाइ दिदीबहिनीहरूले ल तपाईँ भनेर काम गर्छ। मैले अलिकति सामाजिक क्षेत्रमा पनि काम गरेर हिँडेछु, सङ्गठनिक क्षेत्रमा हिँडेछु। पार्टीलाई अगाडि बढाउनको निम्ति जनवर्गीय सङ्गठनको ठुलो भूमिका हुन्छ। म त्यो जनवर्गीय सङ्गठनमा हरेक सङ्गठनमा काम गरेर हिँडेको कारणले मलाई विश्वास छ। अहिले तपाईँले भनिहाल्नुभयो यहाँ अहिले बुटोलको जुन करिडोरको कुराहरू छ, सुकुम्बासीमा चाहिँ राजनीति गर्ने भन्नुभएको छ। स्वाभाविक रूपमा नेकपा एमाले सुकुम्बासीमा गएर राजनीति गर्नुभयो, तपाईँको औद्योगिक क्षेत्रको कुरा गर्ने हो गरे पनि त्यहाँ गएर राजनीति गर्यो, कोरिडोरको कुरा गर्ने राजनीति गर्यो। औद्योगिक क्षेत्रको कुरामा भन्ने हो भने वास्तवमा आज त्यो औद्योगिक क्षेत्र बनाउन सबैको दायित्वको राम्रो कुरा हो, तर औद्योगिक क्षेत्रभित्र भएका जनताको समस्यालाई नबुझिकन त्यो एकैचोटि त्यसलाई शिलान्यास गरेर उद्घाटन गर्ने काम गर्यो, त्यहाँ एउटा घटना परिघटनाहरू गरे। त्योलाई हामीले राम्रोसित बुझेका छौँ, त्यसलाई नजिकबाट आकलन गरेका छौँ, त्यो एउटा घटना हो। त्यस कारणले हामी त्यो घटनालाई पनि हामी नघट्ने गरी र कोरिडोरकै कुरा गर्ने हो भने कोरिडोरमा अहिले बुटवल उपमहानगरपालिका भित्र क्षेत्रभित्र रहेको कोरिडोरमा के छ समस्या भनेर सडक डिभिजनले पत्र लेख्दा बुटवल उपमहानगरपालिका हाम्रो यहाँ केही पनि समस्या छैन, तपाईँले काम गर्नुहोस् भन्नुभएको छ। अनि त्यहाँ
जस्तो कोरिडोरभित्र पर्नेलाई त अन्त स्थानीय हस्तान्तरण गर्ने भन्ने कुरा त भएको छ नि त, त्यो सहमति त भएको छ नि त
खै त्यही त कहाँ गर्नु, सुन्नुहोस्, मैले त्यसैमा गरिरहेको छु। अब त्यो जुन नगरपालिकाले पत्र लेखेको थियो हाम्रो केही पनि समस्या छैन भनिसकेपछि त्यहाँको जनता उठ्यो, त्यहाँको नागरिक उठ्यो, त्यो नागरिक उठिसकेपछि त्यसको आन्दोलन भयो, त्यसको सङ्घर्ष समितिहरू भयो, त्यो सङ्घर्ष समितिभित्र हामी पनि निहाल्यौँ। हामी एउटा कम्युनिस्ट पार्टी कार्यकर्ताको हिसाबले के हो त यो आन्दोलन, के हो त त्यहाँको चाहिँ सङ्घर्ष समिति, त्यहाँको आवाज के हो भन्ने कुरा हामी बुझ्यौँ। हामी नजिकबाट गयौँ, बुझ्दाखेरि वास्तवमा अहिले त्यो करिडोरभित्र लाल पूर्जा भएका अनि लाल पूर्जा अव्यवस्थित व्यवस्था, अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरू धेरै बसोबास गरेको रहेछ।
बसोबासीहरू। हजुर,
त्यो आन्दोलनले गरेको उठान गरेको कुरालाई, सङ्घर्ष समितिले उठान गरेको कुरालाई हामी त्यसलाई सहयोग गरौँ। हामी राजनीतिक पार्टीहरूले गऱ्यौँ, धेरै राजनीतिक पार्टीले सहयोग गरेको छ।
आज राजनीति
त्यस कारणले त्यो आन्दोलनले गरिसकेपछि बुटवल उपमहानगरपालिका बाध्य भएर त्यसको छलफलको विषय बनायो। नत्र भने बुटवल उपमहानगरपालिका आउनु एकलौटी रूपले जुन कम्युनिस्ट पार्टी वास्तवमा तानाशाह बन्नको निम्ति कम्युनिस्ट पार्टी होइन, जनताको चाहना, जनताको समस्या के हो त्यो समस्यासित आधारित भएर कम्युनिस्ट पार्टीको नेता लाग्ने होइन। कम्युनिस्ट पार्टीको नेताले त्यहाँकै अहिले सङ्घर्ष समितिले त्यसलाई आवाज बुलन्द गर्यो र त्यो आवाजलाई हामीले समर्थन गर्दा आज त्यो त्यहाँको रिकर्ड माग्यौँ हामीले, के हो यो आन्दोलनकारीहरूले गरेको आन्दोलन र तपाईँले केही समस्या छैन भन्ने कुरा के हो, त्यहाँको डाटा ल्याउनुहोस् हामीलाई, कति घर कुरिया हो भने त्यहाँ त्यो नजवाब हो, त्यसको घर कुरिया केही पनि छैन। त्यसपछि हामी सर्वदलीय रूपमा बैठक बसेपछि त्यसको घर कुरिया तय गरेर नापजाप गरेर त्यसलाई गर्नु पर्यो। हाम्रो यो कोरिडोरको कामलाई, तटबन्धको कामलाई नरोकिकन त्यो घर भत्काउने र त्यो डोजर लाउने काम अहिले गर्न हुँदैन, त्यो डोजर लाउने काम अहिले गर्न हुँदैन, त्यसलाई व्यवस्थापन गर्न नगरिकन अगाडि बढ्न हुँदैन भने हामी रोक्यौँ र त्यो सङ्घर्ष समितिलाई सहयोग गरेर हामीले जुन किसिमको एउटा नीति तयार पार्यौँ, नीति तयार गऱ्यौँ, हामीले राजनीतिक रूपमा नीति तयार गऱ्यौँ।
आज त्यही आधारलाई तपाईँहरूले चाहिँ एउटा चुनाव जित्ने माहौल बनाइरहनु भएको छ।
हाम्रो पार्टीको पनि त्यो आधारमा चुनाव जित्ने भन्न पनि हामीले त्यो आधारमा त्यो जुन अहिले मैले भनौँ त्यो नगरपालिकाले समस्या छैन र सडकले काम सुरु गर्ने ठाउँमा अहिले त्यसको डाटा निकाल्दा त्यसलाई प्रक्रियामा अगाडि बढ्दा 1600 घरकुरिया त्यहाँ रहेछ।
हजुर,
1600 घरकुरिया भएको जनताभित्र 1600 घरमा कति जनता छ त्यो नगरपालिकाको मेयरलाई थाहा छैन, त्यो नगरपालिकाको मेयरलाई थाहा छैन। त्यस कारणले यो जनताको कुरा, जुन जनताको कुरालाई बाइपास गरेर जुन बुटवल उपमहानगरपालिकाले लाग्यो त्यस कारणको मेरो पनि विद्रोह हो।
आज त्यही कारणले तपाईँले विद्रोह गर्नुभएको।
हिजो धेरै कुराहरूको कारणले गर्दा, त्यो कारणले गर्दा हामी चुनाव जित्छौँ। हामी त्यो समस्यासित नजिक रहेर त्यो समस्या समाधान गर्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्नको त्यसको जग्गा खोजी गरेर त्यसलाई एउटा प्लाटिङ गरेर त्यो जनताको लाई व्यवस्थापन गरेर व्यवस्थापन गरेपछि त्यो करिडोर अगाडि बढ्नुपर्छ। हामी त्यो करिडोरको विरोधी होइन भन्ने हिसाबले एउटा सहमति भएको छ। करिडोर बनाउन सबै जनता, सङ्घर्ष समिति, त्यहाँका 1600 घरकुरिया उनीहरू तयार छन्, तर हाम्रो चाहिँ समस्या समाधान हुनुपर्छ भनेर उहाँहरूले आवाज उठाउनु भएको छ र राजनीतिक तौरमा पनि त्यो कुरा भएको छ। अहिले हाम्रो गठबन्धनको मेयर साहब अहिले उहाँ नेपाली काङ्ग्रेसको अध्यक्ष हुनुहुन्छ नगरको, म एकै समाजवादीको अध्यक्ष हो। हामी दुईटा लगायतका धेरै राजनीतिक पार्टीलाई बसालेर हामी कुरा गरेको छ। त्यस कारणले हाम्रो विजय निश्चित छ।
आज तपाईँले यो भनिरहँदा अहिले खास गरी जनप्रतिनिधिहरू, अधिकांश जनप्रतिनिधिहरू, केही जनप्रतिनिधि असल जनप्रतिनिधि पनि हुनुहुन्छ, अधिकांश जनप्रतिनिधिहरू जनताको सेवामा भन्दा पनि आफ्नो सेवामा र आफ्नो चाहिँ जुन सम्पत्ति आर्जन गर्नको निम्ति विभिन्न बहानामा चाहिँ लाग्नुभयो। यो चिनबहादुर गुरुङ पनि उही जुनै जोगी आए पनि कानी चिरेका जस्तो त हुने होला भन्ने त होला नि।
म यहाँ लुम्बिनी टेलिभिजन तपाईँ मार्फत म सन्देश दिन चाहन्छु र हम सम्पूर्ण जनतालाई सन्देश दिन चाहन्छु। चिनबहादुर गुरुङले म बुटवल उपमहानगरपालिका उपमेयर जितेपछि म उपनगरपालिकाको मेयर उपमेयरले चढेको गाडी म जनताको निम्ति प्रयोग गर्नेछ। मैले अघि नै भने स्वास्थ्य क्षेत्रमा डाक्टर राखेर परिचालन गर्नुपर्ने भएको छ।
आज
म उपमेयरको गाडी चढ्दैन, म आफ्नो गाडी चढेर हिँड्छु। त्यस कारणले गर्दा म त्यहाँबाट सुरु गर्छु।
आफ्नो गाडी चढ्दाखेरि त्यसको खर्च पर्च सबै फेरि उपमहानगरपालिकाबाट नै आपूर्ति हुन्छ होला नि।
त्यो के हो भन्दा म एउटा अहिले मलाई बुटवल उपमहानगरपालिकाले खर्च गरिरहेको छ र म अहिले एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा सच्चा इमान्दार सिपाहीको हैसियतले म आफ्नो गाडी चढेर हिँड्छु। म कसैसित, मलाई थाहा छ, म यातायात मजदुर भलाइ कोषको अध्यक्ष भएर मैले काम गरेँ, देशव्यापी एउटा नेटवर्कको अध्यक्ष भएर काम गरेँ। मैले त्यहाँ तपाईँ मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, चिनबहादुरले के के गरेको छ भनेको तपाईँले त्यहाँ बुझ्न सक्नुहुन्छ। एउटा यातायात मजदुर तथा व्यवसाय भलाइ कोष एउटा मजदुरदेखि मालिकलाई समेटेर जनतालाई परेको समस्यालाई, दुर्घटनामा परेका समस्यालाई समाधान गरेर बुटवलको मान्छेले त्यसरी चिन्छ मलाई। यो चिनबहादुर इमान्दार छ। हिजो चिनबहादुर त्यो ठाउँमा बस्दा नि यसरी इमान्दार छ। यसको ब्याकग्राउन्ड हेरेको छ नेपाली जनताले, आम बुटवलवासीले यो हेरेको छ। त्यस कारणले मलाई विश्वास छ, मैले हिजो गरेको इमान्दारीको कारणले गर्दा आज हामीले बोलेको कुरा र मैले जो गरेको योजना पूर्ण रूपमा सफलता हुन्छ, त्यो हिसाबले त्यो दिशातर्फ हामी अगाडि जान्छौँ।
आज बुटवल उपमहानगरपालिकामा यदि चिनबहादुर गुरुङ सफल भयो भने आज बुटवल उपमहानगरपालिकाले दिने सेवा मध्येको गाडीको प्रयोग गर्दैन, अन्य सेवाहरू?
गर्दैन। अन्य सेवा भन्ने हो भने म बुटवल उपमहानगरपालिकाकै काबा अध्यक्ष 3 वर्ष चलाएँ मैले अघि पछि गरेर।
हजुर
हाम्रो श्रद्धेय अब अध्यक्ष लालप्रसाद बस्यालप्रति म हार्दिक भातृत्व श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ निधन हुनुभयो, उहाँ अलिक कमजोर हुनुहुन्थ्यो। उहाँ एउटा पार्टी, एउटा लोभी पापी, साँच्चै एउटा एकदम कमजोर जुन अलिकति अस्वस्थ, शारीरिक अस्वस्थ भएको कारणले गर्दा हाम्रो त्यतिखेर सभापति, म त्यतिखेर पनि वार्ड अध्यक्ष हो, त्यतिखेर पनि वार्ड अध्यक्ष हो, पार्टीले निर्णय गरिसकेको छु।
हजुर, शारीरिक अस्वस्थ कारणले। हजुर हजुर,
तर एउटा आफूभन्दा पुरानो र पहिले पनि चलाइरहेको मान्छेलाई दिनुपर्छ भनेर म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हैसियतले मलाई गरेको निर्णय बदर गरेँ, म त्यसलाई स्वीकार गरेँ।
अग्रज।
र त्यो म कमजोर छु, तपाईँले नै काम गर्ने भन्नुभयो। लालप्रसादजीले जुन इमान्दारीका साथ कुरा गर्नुभयो त्यो इमान्दारी उहाँले पनि पुरा गर्नुभयो, म पनि पुरा गरेँ। त्यो हिसाबले मैले 3 वर्ष, करिब करिब 3 वर्ष मैले काबा अध्यक्षको हैसियतले चलाएँ। वार्ड अध्यक्षहरू धेरै सेवा सुविधा त खाएको थियो नि त, त्यो त मैले पनि खान सक्थेँ होला नि।
हजुर
म पनि यो बुटवलको उपमेयर र मेयरसित हजुरी गरेर त्यो अध्यक्षले खाएको चिज मैले पनि पाउनुपर्छ भन्थेँ होला नि त, मैले खाएँ नि त।
हजुर हजुर।
मेरो उदाहरण त्यही छ। म 3 वर्ष, ल 3 वर्ष कार्यकाल मैले वार्ड अध्यक्ष मेरै गाडी चढेर, मेरै फ्युल चढेर जनताको यो कोभिडको औषधि बाँड्नेदेखि लिएर कोभिडको चाहिँ बिमारी भेट्नेदेखि लिएर सबै काममा त सबै घर दैलोमा त म त पुगेँ नि त।
आज चिनबहादुर गुरुङले नगरपालिकाबाट यदि जित्यो भने नगरपालिकाबाट लिने चाहिँ कुनै पनि सुविधा लिन्न,
त्यो त एकदम त्यो अहिले तपाईँलाई यो विश्वास सबै कुरा गर्दा टेलिभिजनबाट गर्दा विश्वास होला नहोला, त्यो त इतिहासमा फर्केर हेर्ने हो, इतिहास हेर्ने हो, हिजोको दिन हेर्ने हो, आजको हेर्ने हो, भोलिको हेर्ने हो, भविष्यको निम्ति भोलि हेर्ने हो, इतिहास हिजोको हेर्ने हो।
मान्छेले इतिहास पनि फर्केर हेर्नेछ। हजुर हजुर हजुर।
अब गर्ने अहिले कार्यान्वयन गर्ने कुरा अहिलेको कुरा हो। त्यसमा त्यसतर्फ म विश्वस्त छु र नेपाली जनता, बुटवलवासी आम दाजुभाइ दिदीबहिनी त्यति लाटो छैन, उहाँहरूले बुझ्नु भएको छ निश्चित रूपमा।
हामी कार्यक्रमको लगभग अन्त्यमा पनि आएका छौँ। तपाईँको व्यस्त समयको बावजुद पनि चुनावी माहौल यो तताइरहेको अवस्थामा पनि आफ्ना महत्त्वपूर्ण विचार, आफ्ना एजेन्डा र आफ्ना ती विगतका कुराहरू देखेर अब भविष्यका कुराहरूसम्म चाहिँ आफूले व्यक्त गर्नुभयो, त्यसको निम्ति म आभार व्यक्त गर्न चाहन्छु। र अहिले खास गरी लुम्बिनी सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूको निम्ति र खास गरी बुटवल उपमहानगरपालिकाका आदरणीय दर्शक महानुभावहरूको निम्ति चिनबहादुर गुरुङले के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त म आम यो बुटवल लुम्बिनी टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरो मलाई एउटा समय दिनुभयो, यहाँ मेरो एउटा जिज्ञासा र एउटा तपाईँसित एउटा भलाकुसारी गर्ने समय दिनुभयो, यस मानेमा म सम्मान प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु यो टेलिभिजनलाई। र बुटवलका आम दाजुभाइ दिदीबहिनीलाई म के विश्वास दिलाउन चाहन्छु भने म नेपाल कम्युनिस्ट पार्टीको सदस्य, एउटा पार्टीको एउटा जनवर्गीय सङ्गठनमा एउटा मजदुरको बाट यो ठाउँमा आएको छु र मेरो इमान्दारी र मेरो लगनशीलता, मेरो अनुशासनको कारणले म यो ठाउँमा आएको छु र त्यही हिसाबले मलाई नेपाली जनता, आम बुटवल आम दाजुभाइ दिदीबहिनीले मलाई त्यही किसिमले पुस र सहयोग गर्नुभएको छ र यहाँहरूको समस्या निश्चित रूपमा बुटवल उपमहानगरपालिका यो गठबन्धनले जित्यो भने जनताको समस्या के हो, त्यो जनताको समस्यासित आधारित भएर हामी अगाडि बढ्नेछौँ। विगतका कुरालाई पनि सम्झेर जुन अहिले बुटवल उपमहानगरपालिकाले गरेको क्रियाकलापलाई त्यसलाई सुधारेर त्यसलाई सुधारेर त्यसलाई अब त्यसलाई हामी डाइभर्ट गरेर आफ्नो जुन यो बुटवलको आम दाजुभाइ दिदीबहिनी सामवासीको जुन यो होटल क्षेत्र, बजार व्यवस्थापन अथवा यो हरेक पार्कका कुराहरू छ, कलेजका कुराहरू छ, जुन स्वास्थ्य र शिक्षाका कुराहरू छ, यी स्वास्थ्य शिक्षा जनतासित नजिक रहेका समस्याहरूलाई हामी समाधान गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु, उहाँलाई विश्वास दिलाउन चाहन्छु। यो हिसाबले भोलि मैले के भन्न चाहन्छु भने आज नेताहरूलाई विजय गरेर तपाईँहरूले जुन इच्छा, जुन आशा बोकेर जुन विजय गर्नुहुन्छ, त्यो आशा वास्तवमा एउटा टोकरीमा बसिरहेको अवस्था छ। त्यो घोषणापत्रमा गरेको छ, त्यो घोषणापत्र टोकरीमा सीमित छ। आज बुटवलकै कुरा गर्ने हो भने त्यो हिजो नेकपा एमाले गरेका जुन घोषणापत्र जुन आज जुन हिसाबको टोकरीमा छ, कुनै कुरा पनि एउटा काम, चाहे स्वास्थ्यको चिज, सरसफाइको कुरा, हरेक क्षेत्रमा जुन किसिमको जुन लागू भएको छैन त्यो कुरालाई पुनः रूपमा हामी लागू गरेर अगाडि बढ्नेछ। यो गठबन्धनले किन भन्दा एउटा राजनीतिक रूपमा म एउटा कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले मैले राजनीतिक रूपमा अगाडि बढ्ने कुरा, आफ्नो सिद्धान्त विचारमा हिँड्ने कुरा आफ्नो ठाउँमा छ। तर बुटवलवासीको हकमा एउटा सामूहिक समस्या हो, नागरिकको समस्या भनेको सामूहिक समस्या हो, राजनीतिक समस्या होइन। राजनीति गर्नेले मजदुरको समस्या, विद्यार्थीको समस्या, महिलाको समस्या, आम जनताको समस्यालाई शिरोधार रूपमा पालन गरेर अगाडि बढ्नुपर्छ। त्यो समस्यामा हामी सधैँ जनताको घर दैलोमा आउनेछ र त्यो कुरा पूर्ण रूपमा पालना गर्नेछ। त्यसतर्फ हामी यो गठबन्धनलाई विजय गर्ने र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एकाल रूपमा जुन माथिको केन्द्रले निर्णय गरे अनुसार हाम्रो उपमेयरको भागमा परेको छ, उपमेयर उम्मेदवार दिएको छ, त्यो कुरालाई हामी पालना गरेको छ। निश्चित रूपमा यो पालना तपाईँहरूले पनि गर्नुहुनेछ र कम्युनिस्ट पार्टी एकीकृत कम्युनिस्ट पार्टीको चाहिँ उम्मेदवार चिनबहादुर गुरुङले यही हिसाबले उम्मेदवार दिएको छ, यहाँहरूले त्यही हिसाबले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा राख्छु। र यो आशा, तपाईँहरूको भरोसा, तपाईँहरूको जुन कुरालाई पुनः रूपमा पालना गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस् हस्, यहाँको अग्रिम विजयको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो एकीकृत समाजवादीका बुटवल उपमहानगरपालिकाका अध्यक्ष एवं हाल बुटवल उपमहानगरपालिका उपमेयरका प्रत्याशी चिनबहादुर गुरुङ। आजलाई हाम्रो कार्यक्रम कस्तो भयो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।